सोमबार निर्वाचन आयोगमा भएको कार्यक्रममा प्रमुख निर्वाचन आयुक्तले दलहरूले चुनावी अभियान गाउँ गाउँमा लैजान नसकेको गुनासो गरेकै अर्को दिन प्रमुख दलका नेताहरूले चुनावी अभियान तीव्र बनाएको बताएका छन्। सत्तारूढ दल नेपाली कांग्रेसले हरेक जिल्लामा चुनावी अभियानकै क्रममा सभा सम्मेलन भइरहेको र उम्मेद्वारको छनौटको काम सुरु भइसकेको बताएको छ।
नेपाली कांग्रेस पार्टीले 75 जिल्लामा आजभन्दा 2-3 महिना पहिलेदेखि निर्णय गरेर केन्द्रीय सदस्य म मोरङ जिल्ला खटेको थिएँ। मोरङ जिल्लामा 9 वडा निर्वाचन क्षेत्र छ। 9 वडा निर्वाचन क्षेत्रको प्रत्येक वडा नगरको वडा अधिवेशन, गाउँको गाउँ अधिवेशन, क्षेत्रीय अधिवेशन, आमसभा र जिल्ला अधिवेशन र आमसभा सम्पन्न गरेर निर्वाचनको लागि कांग्रेसको सबै तह र तबका तयार छन् भनेर त्यो गरेर आएको व्यक्ति म छु। अब त्यो गाउँ गएर भएन, जिल्ला भयो कि भएन, जनताको बिचमा गएको भएन। एक म आफ्नै जिल्लामा, म आफ्नै निर्वाचन क्षेत्रमा अस्ति मात्रै पुगेर त्यहाँ एउटा गाउँपालिका र एउटा नगरपालिका छ मेरो निर्वाचन क्षेत्रमा, त्यहाँ बैठक गरेर गाउँमा घुमेर कार्यकर्तालाई बसेर उम्मेदवारीको छनौटको प्रक्रिया वार्ड वार्डमा चलाउनुहोस्, किनभने अब नयाँ प्रक्रियाको आएको छ।
त्यस्तै नेकपा एमाले 4 महिना अघि नै चुनावी अभियान स्वरूप मेची महाकाली अभियान चलाइसकेको र 7 गतेसम्म सबै उम्मेद्वार छनौट गर्ने बताएको छ। एमाले हरेक जिल्लामा चुनावी अभियान स्वरूप हरेक गाउँमा कार्यक्रमहरू भइरहेको र अब अझै तीव्र बनाउने बताएको छ।
अब हाम्रो अरू प्रचार प्रसारको र कुराहरू त अगाडि बढेको नै छ। उम्मेद्वारको छनौटको प्रक्रिया पनि एकदम निरन्तर धमाधम भइरहेछ। अहिले धेरै ठाउँमा हाम्रो स्थानीय स्तरमा उम्मेद्वारहरू को हुने भन्ने प्रारम्भिक काम सम्पन्न भइसकेको छ। कुनै कुनै ठाउँमा बाँकी छ। 7 गतेभित्र हाम्रो जिल्लाले काम त्यो सम्पन्न गर्छ, त्यसपछि 10 गते प्रदेशले सम्पन्न गर्छ र अरू बाँकी रहेको काम 12 गते स्थायी कमिटीले गर्छ र त्यसपछि हामी 16 गते उम्मेद्वारको मनोनयनको लागि तम तयार हुन्छ।
सत्तारूढ दल नेकपा माओवादी केन्द्रले समेत चुनाव लक्षित कार्यक्रमहरू चलिरहेको बताएको छ। यता निर्वाचन आयोगले चुनावको सबै तयारी अन्तिम चरणमा पुगिसकेको भन्दै अब दलहरू नै चुनावी वातावरण बनाउन लाग्नुपर्ने बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृतराज काफ्ले, काठमाडौँ।